हामी बस्ने घरमा उज्यालो कतिको आउँछ, पर्याप्त प्रकाश आउने घरमा हामी बस्छौँ कि बस्दैनौँ, यसले पनि धेरै फरक पार्छ है। तपाईको घरमा सूर्यको प्रकाश पर्याप्त आउँदैन भने, घर अलिकति अँध्यारो छ, अँध्यारो कोठा भएको घर छ हैन, घर अगाडि ठुलो घर छ हैन, आफ्नो घरभन्दा अगाडि ठुलो घर भएको कारणले गर्दाखेरि उज्यालो पर्याप्त रूपमा छिर्दैन, तपाई बस्ने घरभित्र पर्याप्त उज्यालो नभएको परिस्थितिमा के हुन्छ त? म यो विषयमा कुरा गर्छु। वास्तुशास्त्रले बताएको छ कि तपाईको घरभित्र पर्याप्त उज्यालो छिर्दैन भने यसले तपाईलाई अनेकन प्रकारका रोग बिरामीको समस्या सुरु गराउँछ। घरभित्र पर्याप्त उज्यालो छिर्दैन भने, तपाई बस्ने घरमा पर्याप्त सूर्यको प्रकाश आउँदैन भने, तपाई त्यस्तो घरभित्र बस्नुहुन्छ भने के हुन्छ? तपाईलाई अनावश्यक रोगको भय रहन्छ। 24 घण्टामा 1-2 घण्टा मात्रै पनि तपाईँ घरमा उज्यालो आउँदैन भने त्यो घरमा त नबस्दा पनि हुन्छ, किनभने खाली कमाएको सारा धन औषधि उपचारमै खर्च हुन्छ। सूर्यको प्रकाशको भूमिका बहुत ठुलो हुन्छ के मेरो प्रिय महोदय, हैन? यो पर्याप्त प्रकाश, पर्याप्त उज्यालो नआउने घरमा बस्ने बच्चाको भविष्य पनि अन्धकारमा हुन्छ, बच्चाको स्वास्थ्य त्यत्तिकै खराब हुन्छ, यो प्रबल सम्भावना हुन्छ, रोगी बच्चा हुन्छ। त्यो हुनाले जति सक्दो सूर्यको प्रकाश घरभित्र छिर्ने हुनुपर्छ, त्यस्तो व्यवस्था मिलाउनुपर्छ है। जतिखेर पनि बत्ती बालिराख्नुपर्ने घरमा बस्दा त्यति राम्रो हुँदैन। अहिले टेक्नोलोजीको जमाना, विज्ञानको जमाना छ, बत्ती बाले भइगयो नि हैन, लोड सेडिङ पनि कम भइसक्यो हैन, सोलर फिट गरेका छौँ हाम्रो घरमा, के फरक पर्छ? यो कहिल्यै पनि लागु हुँदैन। सूर्यको प्रकाशमा जुन चिज पाइन्छ त्यो बिजुली बत्तीमा कहाँ पाइन्छ मेरो प्रिय महोदय? घामको प्रकाश कतैतिरबाट पनि तपाईको घरभित्र छिर्दैन भने त्यो घरका केटाकेटी बच्चा बच्चीको स्वास्थ्य खराब त हुन्छ नै, उनीहरूको आदत पनि स्वभाव पनि खराब हुन्छ भन्छ। यस्तो घरमा यदि तपाई बसिरहनु भएको छ भने तपाईको घरमा तमाम प्रकारका समस्याहरू छन्, तपाईको घरमा तमाम प्रकारका परेशानीहरू छन्, तपाईलाई पालो गरी गरी एउटा समस्या होइन कि अनेकौं समस्याले गिजोलिरहेको छ, हो कि होइन? तपाईले आफू मलाई कमेन्टमा गर्नुहोस्, लेख्नुहोस् यी कुराहरू। तपाईको घरमा पर्याप्त उज्यालो आउँदैन भने तपाईको घर परिवारका सदस्यको अनुहारमा पनि पर्याप्त उज्यालो छैन, तपाईको घर परिवारका सदस्यहरूको अनुहार पनि पुरा चम्किलो छैन, पुरा खुसी छैन, हो कि होइन? लेख्नुहोस् कमेन्टमा, मलाई फलो गर्नुहोस् है। एकपटक विचार गर्नुहोस् त, एउटा परेशानी नसकिँदै अर्को परेशानीले समातिरहेको महसुस तपाईलाई भइरहेको छ भने तपाईले एकपटक आफ्नो घरलाई निहाल्नुहोस् न त। तपाई सुत्ने कोठा, तपाई खाना खाने कोठा अथवा तपाईको घरभित्र कति उज्यालो आउँछ? जुन घरमा दिनको उज्यालो आउँदैन, सूर्यको प्रकाश घरभित्र आउँदैन नि, त्यस्तो घरमा रहनाले व्यक्ति नशाको बिरामी, डिप्रेसनको शिकार हुन जान्छ मेरो प्यारे महोदय। यस्तो घरमा रहनाले कुनै न कुनै प्रकारको डर, कुनै न कुनै प्रकारको भय रहिरहने, मनमा सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू बढी आउने, हैन, मनमा पोजिटिभ कुराहरू भन्दा पनि नेगेटिभ कुराहरू बढी हाबी हुने, कुनै काम गर्न थाल्यो हैन, जस्तो मान्नुहोस् कुनै राम्रो कामको सुरुवात गर्न थाल्यो, जस्तो एकछिनका लागि मान्नुहोस् व्यापार गर्न थाल्यो हैन, सुरुमै घाटाका कुरा गरिदिने, नोक्सानीका कुरा गर्ने, हैन, कुनै पनि कुरामा पोजिटिभिटी भन्ने आउँदै नआउने कि। भगवानको दर्शन गर्न भनेर मन्दिर जाने भनेर घरबाट निस्क्यो, मन्दिर जाँदाखेरि हुन सक्ने सम्भावित घाटा नोक्सानीका कुराहरू त्यतातर्फ मान्छेको मन जाने कि यस्तो हुन थाल्छ। मेरो प्यारे महोदय, घरमा पर्याप्त उज्यालो आउँदैन भने त्यो घरमा सकेसम्म बस्नु राम्रो मानिँदैन। यदि तपाईँ घर अगाडि तपाईँको भन्दा ठुलो अग्लो घर छ, ठुलो पर्खाल छ, ठुलो रुख छ हैन, अथवा अग्लो पहाड छ, केही त्यस्तो चिज छ जसको कारणले तपाईको घरभित्र सूर्यको प्रकाश पर्याप्त छिर्दैन, 2 घन्टा 2.5 घन्टा 1-1.5 घन्टा पनि पुरा लाइट तपाईको घरभित्र छिर्दैन, अँध्यारो भइरहेको छ जतिखेर पनि, जति बेला पनि बत्ती बालिराख्नुपर्छ अथवा हैन बत्ती अब उज्यालो आइहाल्यो भने पनि एक आधा घन्टा मात्रै तपाईको घरमा उज्यालो हुन्छ भने तपाईले एकदमै विचार गर्नुपर्ने हुन्छ। दिनको प्रकाश घरभित्र पर्याप्त छिर्दैन भने तपाईको घरभित्र खुसी र सुख पनि छिर्दैन। तपाईले कान खोलेर सुन्नुहोस् है, यो कुरा मैले तपाईलाई किन भनिरहेको छु भने तपाईलाई जुन प्रकारको समस्या छ, तपाईले अहिले जुन प्रकारको समस्या भोगिरहनु भएको छ, त्यस पछाडिको कारण तपाई बस्ने घर त होइन।
तपाईको घरमा रोग भरिएको छ कि, नकारात्मक ऊर्जा भरिएको छ कि, तपाईको घरमा भारीपन रहिरहेको छ कि, हैन, सुख शान्तिको अभाव भइरहेको छ कि, त्यसको पछाडिको कारण तपाईको घरमा नहुने पर्याप्त उज्यालो हो। पर्याप्त उज्यालोको अभावमा धेरै प्रकारका समस्या हुन सक्छन्। एउटा मात्रै समस्या होइन कि। तपाईले यति कुरा सुनिसकेपछि के बुझ्न पर्यो भन्दा तपाईको घरलाई शुभ र अशुभ बनाउनमा पहिलो भूमिका भनेको सूर्यको प्रकाश हुन्छ। सूर्यको प्रकाशको अति नै ठुलो भूमिका हुन्छ मेरो प्रिय महोदय। पहिलो प्रथम भूमिका र अत्यन्तै महत्त्वपूर्ण भूमिका भनेको सूर्यको प्रकाशको हुन्छ। के गर्ने त? आफ्नो घर यस्तो छ, तुरुन्तै घर बेचेर बदल्ने अवस्था पनि छैन, अहिले घर बिक्री भइहाल्ने खालको अवस्था पनि छैन, घर फेरिहाल्ने अवस्था पनि छैन, ठाउँ सर्ने स्थिति पनि छैन, अरू जग्गा जमिन पनि छैन, घर पनि छैन। विकल्प के हुन सक्छ त? समस्याका कुरा उठाएर छोडिदिने, समाधान के हुन्छ त तपाईँलाई लागिरहेको छ? उपचार के हुन सक्छ त यस्तो अवस्थामा? है सुन्नुहोस्, अब आफ्नो घर त यस्तै छ, आफ्नो भाग्यमा यस्तै लेखेर रहेछ, कर्मले यही घर मिल्यो, छोडेर कहाँ जाने भन्ने लाग्नेहरूका लागि मैले उपाय पनि दिन्छु। सबैभन्दा पहिले त तपाईँले के नबिर्सनुहोस् भने यदि तपाईँको घरमा आधा एक घन्टालाई मात्रै भए पनि सूर्यको प्रकाश छिर्दैन, पर्याप्त उज्यालो आउने अवस्था छैन, कोठाहरूमा पर्याप्त उज्यालो आउँदैन, त्यस्तो घरमा बसिरहनु भएको छ भने तपाईको भलाइका लागि भन्दैछु, सकेसम्म त्यस्तो घरमा नबस्नुहोस्। तपाईले त जेनतेन दुःख जेलो गरेर सधैँ समस्यामै जेलेर यतिका वर्ष बिताउनुभयो, अब कति वर्ष छ र 10-15 वर्ष, बढीमा 20 वर्ष हो भन्ने तपाईलाई लाग्दै होला। अब कहाँ जाने यो बुढेसकालमा तपाईलाई लाग्दै होला। तर तपाईका बच्चा बच्ची, तपाईका केटाकेटी, तपाईका उत्तराधिकारी सुन्दर भविष्यको कल्पना बोकेर सङ्घर्ष गर्दै गरेका, हुर्कँदै गरेका ती कलिला लाला बाला बाला, ती किशोरी किशोरहरूको भविष्य हेर्नु पर्दैन? तिनीहरूको भविष्य सोच्न पर्दैन हामीले? है, उनीहरू अरूभन्दा सबल बनुन्, उनीहरू अरूभन्दा अब्बल बनुन्, उनीहरूको भविष्य सुनियोजित बनोस् भन्ने तपाईँ चाहनुहुन्न र? कसैका अगाडि पनि हिम्मत र साहस अनि निडर भएर उभिन सक्ने, निर्भीक भएर बोल्न सक्ने, आफ्ना कुरा राख्न सक्ने, मनमा सकारात्मक विचार भरिएका सन्तान परिवार हुन् भन्ने तपाईको चाहना हुन्न र? यदि तपाईको चाहना यस्तो छ भने कृपया तपाईले आफ्नो घर पर्याप्त उज्यालो आउने कोठाहरू भएको बनाउनुपर्छ, त्यस्तो घरमा बस्नुपर्छ भन्ने कुरा तपाईको दिमागमा रहनुपर्छ। घरका प्रत्येक कोठा उज्यालो हुनुपर्छ, रातमा मात्रै बत्ती बाल्नुपर्ने, अरू बेला प्रष्ट उज्यालो छिरेको कोठा भएको घर हुनुपर्छ। मेरो प्रिय महोदय, यो कुरा तपाईले बिर्सन नहुने कुरा हो भनेर मैले जोरदार रूपमा तपाईलाई भन्दैछु। यदि सम्भव छँदै छैन, आफ्नो घर त्यस्तै अँध्यारो छ, प्रत्येक कोठामा पर्याप्त उज्यालो छिर्दैन भने यसको विकल्प के हुन सक्छ त भन्दा यसको उपाय भनेको तपाईले कुन दिशापट्टिबाट घरको उज्यालो छिर्छ त्यतापट्टि झ्याल बनाउनुहोस्। एउटा कुरा घरलाई फोरेर हैन अलिकति भत्काएर भेन्टिलेसनको व्यवस्था गर्नुहोस्, झ्यालको व्यवस्था गर्नुहोस्, सिसाको काँचको झ्याल हाल्नुहोस्, काठको झ्याल भन्दा पनि अरू चिजको झ्याल बनाउनुहोस् ताकि घरभित्र उज्यालो छिरोस्। झ्याल बन्द भएको अवस्थामा पनि घरभित्र उज्यालो प्रकाश छिर्ने खालको व्यवस्था गराउनुहोस्, जसले गर्दा तपाईँ घरमा सूर्यको प्रकाश छिरोस्। कुन दिशाबाट घरभित्र बढी उज्यालो छिर्छ त्यो दिशा मिलाएर सुधार गर्नुहोस्, मर्मत गर्नुहोस्। यसको विकल्प भनेको यही हो। यसरी उसरी जसरी तसरी पनि घरभित्र उज्यालो छिर्नुपर्छ कि दैनिक तपाईले आफ्नो घरमा 3 पटक शङ्ख बजाउने गर्नुहोस् है। एउटा कुरा भयो झ्याल मिलाउने हैन, कुन दिशाबाट अलिकति भए पनि तपाईको कोठाभित्र उज्यालो बढ्छ भन्ने महसुस हुन्छ त्यो ठाउँमा भेन्टिलेसनको व्यवस्था गर्ने र घरमा 3 पटक दैनिक है, दैनिक 3 पटक घरमा शङ्ख बजाउने गर्ने। एउटा राम्रो शङ्ख किन्ने र शङ्ख बजाउन सिक्ने, फेरि मलाई बजाउन आउँदैन भन्नेतिर लाग्ने हुन सिक्ने है। अब घरै यस्तो छ आफ्नो, के गर्ने त, घर बेचेर जान पनि सकिन्न, विकल्प छैन अरू भने तपाईले दैनिक 3 दिनमा 3 पटक शङ्ख बजाउने गर्नुहोस्। यसले अलिकति तपाईको घरभित्रको दोष काट्छ है। एक दिन दुई दिन गरेर हुँदैन, सधैँ गर्ने गर्नुपर्छ। किनकि जब घरमा शङ्ख बज्छ नि, घरभित्र नकारात्मक ऊर्जा इकट्ठा हुन पाउँदैन, एक ठाउँमा जम्मा हुन पाउँदैनन्, नकारात्मक ऊर्जा बलशाली बन्न पाउँदैनन्। दिनमा 3 पटक तपाईले घरमा शङ्ख फुक्ने गर्नुभयो भने। अर्को काम तपाईले के गर्न सक्नुहुन्छ भने दैनिक हरेक दिन बिहान सबैले सुन्ने गरी गायत्री मन्त्र पढ्ने गर्नुहोस्। घर मुलीले पढ्दा पनि राम्रो हुन्छ, जसले पढे पनि हुन्छ। तपाईले 108 पटक दैनिक गायत्री मन्त्र घर परिवारका सबैले सुन्ने गरी पढ्ने बानी बसाल्नुहोस्। यदि तपाईले यसो गर्नुभयो भने तपाईको घरमा अवश्य लाभ मिल्नेछ है। यो कम हो, 100% 100मा 100 त हुँदैन, केही राहत मिल्ने हो। कमसेकम तपाईले यति गर्नुभयो भने पनि न्यून हुन्छ, कम हुन जान्छ। घरमा कम प्रकाश छिर्ने है, घरमा सकेसम्म फलामका वस्तुहरू सरसामानहरू थोरै राख्ने बानी बसाल्नुहोस्। फलामबाट बनेका चिजहरू सकेसम्म घरभित्र कम भएको राम्रो मानिन्छ। पर्याप्त उज्यालो छिर्ने घर छैन तपाईको भने है, यति काम सही तरिकाले गर्नुहोस्। यति गर्दा पनि तपाईलाई लाभ भएन भने चाहिँ, फाइदा पुगेन भने घर बेच्नुको कुनै पनि विकल्प छैन, घर बदल्नुको कुनै पनि विकल्प हुँदैन। यी मैले बताएका उपाय नै तपाईका लागि सर्वोत्तम हुन सक्छन्। यदि तपाईको घर अँध्यारो छ भने यी उपायहरू गरेर हेर्नुहोस्, केही राहत मिल्छ हैन। केही राहत पनि मिलेन भने घर बेच्नुहोस्। यदि तपाईको घरमा पर्याप्त सूर्य छिर्दैन, मिलाउने झ्याल खिड्की भेन्टिलेसन राखेर पनि उज्यालो नहुने अवस्था भयो भने यी मैले बताएका उपायहरू गर्दा पनि तपाईलाई जुन घरमा जुन प्रकारको समस्या थियो त्यो समस्या निदान भएन भने बरु दुई चार पैसा कम गरेर घर बेच्नुहोस्, बदल्नुहोस्, त्यो घरमा नबस्नुहोस्। किनकि जिन्दगीभर सुख शान्तिको आवास हुँदैन त्यस्तो घरमा बस्दा। सूर्यको प्रकाश बिना तपाईको उन्नति प्रगतिमा पनि रोकावट आउँछ। मेरो प्रिय महोदय, हाम्रा बालबच्चाहरूको भविष्य पनि अँध्यारो हुन्छ। त्यसैले जाँदा जाँदा यति भन्छु, आफ्ना बच्चा बच्ची सुत्ने, पढ्ने, खाने स्थानमा पनि सूर्यको प्रकाश पर्याप्त छिर्ने, सकेसम्म दोहोरो हावा आवागमन हुने खालको कोठा हैन घरमा व्यवस्था गर्नुपर्छ। यस्तो कोठामा बस्ने गर्नाले बच्चा बच्चीहरूलाई पढ्ने व्यवस्था, सुत्ने व्यवस्थाहरू मिलाइदिनाले उनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, मनस्थिति पनि अब्बल हुन्छ, उनीहरू चलाक हुन्छन्, ज्ञानी पनि हुन्छन्, सकारात्मक सोचका हुन्छन्। उनीहरूभित्र सकारात्मक सोचको विकास गराइदिनु त अभिभावकको कर्तव्य हो नि, आमा बाबुको कर्तव्य हो नि, परिवारको कर्तव्य हो नि। र त्यो भूमिकामा उज्यालो घरले पनि भूमिका खेल्छ। बिहान झ्याल छन्, फेरि झ्याल त छन्, कहिल्यै नखोल्ने, पर्दा लगायो भने बिहान उठेर हैन बिहानको कलिलो घाम कोठाभित्र छिर्ने व्यवस्था मिलाइदिनुहोस् हैन। अब घाम चर्को भइसकेपछि त घरभित्र धुलो छिर्छ, फेरि बिहान खोलेर दिनभरि छोडिदिने होइन हैन। घर बाहिर निस्कँदा झ्याल ढोका बन्द गरेर निस्कने बानी बसाल्नुपर्छ हैन। बिहान एकैछिन एक घन्टा मात्रै भए पनि घरका झ्यालहरू खोलिदिने, ताकि बाहिरको उज्यालो, बाहिरको प्रकाश, बाहिरको हावा घरभित्र छिरोस् र भित्रको हावा बाहिर निस्कियोस्, यो व्यवस्था गर्ने हैन। पर्याप्त प्रकाश आउने कोठामा सुत्ने बस्ने गर्नाले रोगसँग लड्न सक्ने ताकत, शत्रुसँग लड्न सक्ने हिम्मत भरिएर आउँछ, सकारात्मक सोच बनिरहन्छ मेरो प्रिय महोदय। त्यसकारण मैले यी कुराहरू तपाईलाई वास्तुशास्त्रको आधारमा रहेर सेयर गरेको। कस्तो लाग्यो तपाईलाई? आफ्ना कुराहरू कमेन्टमा लेख्न भने नभुल्नुहोला है मेरो प्रिय महोदय।